नमस्कार, प्राईम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओलीसहित शीर्ष नेताहरूले आज चिनिया राष्ट्रपति सी जिनपिङसँग अन्तर्क्रिया गर्दै दुई देशीय सम्बन्धमा थप सुधार हुने विश्वास। निर्माणको एक दशकपछि माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट बिजुली उत्पादन सुरु। कुल 456 मेगावाट मध्ये 76 मेगावाट विद्युत उत्पादन प्रारम्भ। नेकपा एमालेको विवाद मिलाउन गठित कार्यदल फेरि सक्रिय। आज बस्ने कार्यदलको बैठकले सहमतिको खाका तय गर्ने विश्वास। बेलायतमा कोरोना संक्रमणबाट बच्न लागू गरिएका कडा कानूनहरू चाँडै अन्त्य गर्ने प्रधानमन्त्री बोरिस जोन्सनको घोषणा। मास्क र फेस सिल्ड पनि हटाइने। र युरोको फुटबलमा आजदेखि सेमिफाइनलका खेल सुरु हुँदै पहिलो सेमिफाइनलमा आज इटली र स्पेनबीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। आज प्रधानमन्त्री केपी शर्मा ओलीसहित विभिन्न दलका शीर्ष नेताहरूले चिनिया राष्ट्रपति सी जिनपिङसँग छलफल गर्दैछन्। चिनिया कम्युनिस्ट पार्टी स्थापना भएको 100 वर्ष पुगेको अवसरमा राष्ट्रपति सीले नेपालका नेताहरूसँग भर्चुअल माध्यमबाट संवाद गर्ने भएका हुन्। एक रिपोर्ट।
चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पुगेको अवसरमा चिनिया राष्ट्रपति सी जिनपिङले मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीसहित नेपाली राजनैतिक दलका शीर्ष नेतासँग भर्चुअल छलफल गर्ने भएका छन्। बैठकमा नेपालसहित दक्षिण एसियाका पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, भारत, अफगानिस्तान, मालदिप्सका शीर्ष नेता सहभागी हुनेछन्। नेपालबाट प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपाका सङ्घीय परिषदका अध्यक्ष बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव तथा राप्रपा अध्यक्ष पशुपति शमशेर राणालाई निमन्त्रणा गरिएको छ। नेपालका शीर्ष नेतालाई बैठकमा सम्बोधन गर्न 5-5 मिनेट समय छुट्याइएको छ। मंगलबार नेपाली समय अनुसार साँझ 6 बजे भर्चुअल माध्यमबाट बैठक हुनेछ। यो बैठकलाई नेपाल चीन सम्बन्धका जानकारहरूले सकारात्मक पहलको रूपमा लिएका छन्। दुई देशबीचको सम्बन्ध थप बलियो बनाउनका लागि चीनले गरेको यो पहललाई सकारात्मक रूपमा लिनुपर्ने चीन विज्ञ दिनेश खनालले बताए।
चीनले शान्ति चाहन्छ, सहकार्य चाहन्छ र हाते मालो गरेर विभिन्न मुलुकसँग अगाडि बढेर जाने कुरा उहाँले प्रष्टसँग चाहिँ औलाउनु भएको छ। त्यसै क्रममा उहाँले भन्नुभएको छ, चिनिया कम्युनिस्ट पार्टीले आफ्ना छिमेकी मुलुकहरूसँग सहकार्य गर्छ, सद्भावना राख्छ, सहयोग गर्छ र हातेमालो गरेर चाहिँ अगाडि बढ्छ भन्ने उहाँको प्रष्ट वक्तव्य थियो।
3 घण्टासम्म चल्ने बैठकमा नेपालसहित दक्षिण एसियाका शीर्ष नेताहरूलाई बोलाइएको छ। राष्ट्रपति सी मुख्य वक्ता रहेको जुम बैठकमा उनले बोलिसकेपछि अन्य शीर्ष नेताहरूले बोल्ने कार्यक्रम रहेको छ। जुम बैठकमा विशेष गरी चिनिया कम्युनिस्ट पार्टीले 100 वर्षमा गरेको प्रगतिको समीक्षा, सीपीसी र सम्बन्धित मुलुकबीचको सम्बन्ध, राजनैतिक दलहरूसँगको सम्बन्ध लगायतका विषयमा राष्ट्रपति सीले जानकारी गराउनेछन्। नेपालका दलहरूले पनि नेपाल चीन सम्बन्ध, सीपीसीको 100 वर्षमा भएका प्रगतिबाट नेपालले सिक्नुपर्ने पाठका विषयमा सम्बोधन गर्नेछन्। यसले पनि चीनले सबै मुलुकसँग सम्बन्ध विस्तार गर्न खोजेको सन्देश दिन चाहेको प्रष्ट हुन्छ।
नेपालका राजनीतिक दलहरूसँगको सम्बन्ध बढाउन खोजेको, मजबुत बनाउन खोजेको देखिन्छ। त्यस्तै अरू देशका राजनीतिक दलहरूसँग पनि भोलि स्वयं राष्ट्रपतिले भाषण गरेर अनि सबै जसलाई जो आमन्त्रित चाहिँ नेताहरू हुनुहुन्छ उहाँ नेताहरूले 5-5 मिनट बोल्ने गरी सबैलाई टाइम दिएको छ।
यसअघि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीसँग बढी संवाद गरेको टीका टिप्पणी भइरहेका बेला सीपीसीले काङ्ग्रेस, जनता समाजवादी पार्टी लगायत शीर्ष नेताहरूलाई एकै ठाउँ राखेर सम्बोधन गर्नुलाई महत्त्वका साथ हेरिएको छ। पछिल्लो समयमा सीपीसीले काङ्ग्रेससँगको सम्बन्धलाई थप महत्त्व दिएको र राप्रपासँग पनि सम्बन्ध विस्तार गरिरहेको आकलन गरिएको छ। यसले पनि चीन नेपालका सबै राजनैतिक दलसँगको सम्बन्धलाई अझै प्रगाढ र मजबुत बनाउन लागिरहेको प्रष्ट हुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले माथिल्लो तामाकोशी जलविद्युत आयोजना निर्माणमा भएको ढिलाइले राष्ट्रलाई नै असाधारण क्षति पुर्याएको बताएका छन्। प्रधानमन्त्री ओलीले स्वदेशी पुँजीमा निर्माण गरिएको 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको कम्प्युटरबाट स्विच थिचेर भर्चुअल उद्घाटन गर्दै आयोजना निर्माणमा ढिलाइ हुँदा ठूलो घाटा परेको बताएका हुन्। उनले विभिन्न कारणले आयोजना निर्माण कार्य विलम्ब भएकाले निर्माण अवधिको ब्याज 14 अर्ब लाग्ने अनुमान गरिएकोमा थप 18 अर्ब बढेर 32 अर्ब पुगेको बताए। विकास सबैको साझा आवश्यकता भएको बताउँदै प्रधानमन्त्री ओलीले उपलब्धि पनि सबैको भएको बताए। उनले माथिल्लो तामाकोशीबाट उत्पादित विद्युत ढल्केबर सब स्टेसनबाट देशका विभिन्न भागमा वितरण गरिने जानकारी दिए।
अनेक क्षेत्रहरूमा शिक्षा, स्वास्थ्य, उद्योग, कृषि, पर्यटन लगायतका विभिन्न क्षेत्रहरूमा यसको उत्पादन र त्यसको प्रयोगबाट जुन लाभ हुन्थ्यो त्यो लाभको पक्ष त हामीले हिसाबै गरेका छैनौँ। जो।
कार्यक्रममा उपप्रधानमन्त्री एवं ऊर्जा मन्त्री विष्णु पौडेलले नेपाली पुँजीमा निर्मित माथिल्लो तामाकोशी आयोजनाको विशिष्ट महत्त्व भएको उल्लेख गर्दै नेपालमा अब कहिल्यै पनि लोड सेडिङ नहुने बताए। 456 मेगावाटको यो आयोजनाबाट पहिलो युनिटबाट 76 मेगावाट विद्युत उत्पादन भएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेको आन्तरिक विवाद समाधानका लागि बनेको कार्यदल बिउतिएको छ। प्रतिनिधि सभा विघटन र कार्यदलमा रहेका भीम रावल लगायतले कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेपछि निष्क्रिय बनेको कार्यदल पुनः ब्युतिएको हो। कार्यदलको बैठक सोमबार साँझ सिंहदरबारमा बसेको थियो। बैठकले विवाद भएका विषयहरूमा बुँदागत रूपमा छलफल गर्ने सहमति गरेको खनाल नेपालतर्फका संयोजक तथा एमाले नेता भीम रावलले बताए। छलफल सकारात्मक रूपमा अघि बढेको र आज पनि छलफल हुने रावलले जानकारी दिए।
पहिले कार्यदलको जुन बैठक आरम्भ भएको थियो त्यसलाई हामीले नियमित रूपमा अगाडि बढाउने निर्णय गरेका छौँ र आज कार्यदलमा हामीले कुनै विषयवस्तुमा प्रवेश गरेनौँ, तर अब हाम्रो पार्टीका जति पनि आन्तरिक समस्याहरू छन् ती आन्तरिक समस्याहरूलाई हामीले गम्भीर रूपमा विश्लेषण गरेर समाधानतर्फ हामी सबैले प्रयत्न गर्ने र त्यसको लागि भोलि फेरि हामी बैठक बस्ने हामीले निर्णय गरेका छौँ।
कार्यदलका सदस्य तथा एमाले नेता गोकर्ण विष्टले बैठकमा पुराना कुरा नगरेको र छलफल नयाँ सिराबाट सुरु गरिएको बताए। कार्यदलको बैठकले एमाले भित्र सहमतिका लागि आशावादी हुने संकेत दिएको उनको भनाइ छ।
नेकपा एमाले भित्र देखा परेका विवादहरू, अन्तर्विरोधहरूलाई समाधान खोज्नको लागि कार्यदलले औपचारिक रूपमा काम सुरु गरेको छ। अत्यन्त हार्दिकताका साथ आज छलफल सुरु भएको छ। पार्टीभित्रका समस्याहरूलाई पार्टीभित्रै गम्भीरता साथ छलफल गर्ने र सहमतिका आधारमा एउटा निकास खोज्ने, एमालेका सबै तहका कार्यकर्ताहरू पार्टी एकता चाहन्छन्। आम नेपाली जनताहरू पनि पार्टी एकताको अपेक्षा राखिरहनु भएको छ।
यसअघि अध्यक्ष केपी शर्मा ओली समूहबाट 5 र वरिष्ठ नेता माधव कुमार नेपाल समूहबाट 5 गरी 10 सदस्यीय कार्यदल बनाइएको थियो। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा बहस सकिएपछि अब संवैधानिक इजलास असार 28 गते बस्ने भएको छ। 28 गते नै फैसला आउने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा बहस सकिएको छ। निरन्तर सुनाइ सुरु भएको 11औं दिनमा सोमबार बहस सकिएको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले अब सो मुद्दाको फैसला असार 28मा गर्ने भएको छ।
28 गते फैसला आउने सम्भावना हामीले आकलन गर्ने हो। हामीले सबैले हामीले गर्नु पनि आकलन कुरा हो, अनुमान गर्ने कुरा हो। मलाई लाग्छ 28 गते सर्वोच्चले हेर्दा हेर्दैमा राखे पनि, हेर्दा हेर्दैमा राख्नु भनेको अर्थ फैसला सुनाउनु पनि हुनसक्छ। 28 गतेको दिन फैसला सुनाउनु पनि सक्छ। अनि 28 गतेको दिन फेरि हेर्दा हेर्दैमा राखेर निसु भनेर तोक्न पनि सक्छ। यसको अर्थ 28 गते फैसला हुन पनि सक्ने भयो। अनि 28 गते निसु भनेर निर्णय सुनाउने दिन भन्छौँ हामीले त्यसलाई। कानुनी भाषामा निर्णय सुनाउने दिनलाई निसु भनिन्छ। 28 गते पछि फेरि निसु राखेर अर्को दिनमा आगामी दिनमा फेरि फैसला सुनाउनु पनि सक्छ।
प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईले सुनवाई गरेका छन्। सोमबार कंग्रेस सभापति शेरबहादुर देउवासहित 146 जना सांसदहरूको तर्फबाट जवाफी बहस सकिएपछि एमिकस क्युरीले राय दिएका थिए। निवेदक तर्फबाट वरिष्ठ अधिवक्ता हरिहर दाहाल, बद्री बहादुर कार्की, कृष्ण प्रसाद भण्डारी र शम्भु थापाले जवाब दिएका थिए। दाहालले बहस गर्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संविधानको धारा 76 को उपधारा 5 संसदको स्थायित्वका लागि हो कि प्रधानमन्त्रीको नियुक्तिका लागि मात्रै हो भनेर प्रश्न गरेका थिए। देउबाको नेतृत्वमा सर्वोच्चमा दायर गरिएको रिट निवेदकबाट संसदले बाँकी कार्यकाल पूरा गर्छ त भन्ने चासो पनि उनले देखाएका थिए। वरिष्ठ अधिवक्ता दाहालले संसद बचाउनका लागि नै रिट निवेदन लिएर सर्वोच्चमा आएको जवाब दिए। प्रधान न्यायाधीश जबराले अर्को प्रश्नमा एमाले बाहेकको सरकार बन्ने अवस्था छ त भनेर प्रश्न गरेका थिए। दाहालले संविधानको धारा 76 को उपधारा 5 बमोजिमको सरकार संसदले दिन सक्ने तर्क गरेका थिए। जवाब दिन आएका अर्का वरिष्ठ अधिवक्ता शम्भु थापाले संविधानको धारा 76 को उपधारा 5 बमोजिमको प्रधानमन्त्री दाबी गर्ने व्यक्तिले संसदमा गएर विश्वासको मत प्राप्त गर्न सक्छ कि सक्दैन भन्ने अधिकार राष्ट्रपतिलाई नभएको तर्क गरेका थिए। थापाले राष्ट्रपतिले संविधानले नदिएको अधिकार प्रयोग गरेको आरोप लगाए। संसदलाई मार्न नहुने भन्दै वरिष्ठ अधिवक्ता थापाले संसदलाई आफै कार्यकाल सम्पन्न हुन दिनुपर्ने बताए। जवाफी बहसपछि एमिकस क्युरीले राय दिएका छन्। एमिकस क्युरीकी सदस्य वरिष्ठ अधिवक्ता उषा मल्ल पाठकले संविधानको धारा 76 को उपधारा 5 बमोजिम सबै सांसद स्वतन्त्र छन् भनेर व्याख्या गर्नु गलत हुने बताएकी छन्। आफ्नै दलका व्यक्तिको विरोधमा जान पाइने तर आफ्नै दलको र त्यसको सरकारको विरुद्ध जान नपाइने तर्क गर्दै उनले प्रधानमन्त्री ओलीको कदम सही भएको तर्क गरेकी हुन्। एमिकस क्युरीका अर्का सदस्य वरिष्ठ अधिवक्ता कमल प्रकाश घिमिरेले प्रधानमन्त्री बनिराख्न जनताको विश्वास कायम रहनुपर्ने भन्दै ओलीको कदम गलत भएको दावी गरेका छन्। दुई दुई पटक विश्वासको मत पाउन नसकेको मान्छे फेरि प्रधानमन्त्री हुन नसक्ने घिमिरेको तर्क छ। विश्वासको मत नपाएका प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि प्रधानमन्त्रीमा दावी गरेर कानुन विपरीत काम गरेको तर्क उनले गरे। अर्का सदस्य वरिष्ठ अधिवक्ता राघवलाल वैद्यले संविधानको धारा 76 को 3 अनुसार प्रधानमन्त्रीमा केपी शर्मा ओलीको नियुक्ति नै गैर संवैधानिक भएको दावी गरेका छन्। विश्वासको मत नपाएपछि पदमुक्त भएका ओलीबारे राष्ट्रपतिले निकास दिनुपर्नेमा देशलाई गुमराहमा राख्ने काम गरेको उनको दावी छ। एमिकस क्युरीबाट वरिष्ठ अधिवक्ताहरू कोमल प्रकाश घिमिरे, प्रकाश बहादुर केसी, राघवलाल वैद्य र उषा मल्ल पाठकले राय दिएका छन्। बहसको सबै प्रक्रिया सकिएकोले असार 28मै फैसला आउन सक्ने अनुमान गरिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध शेरबहादुर देउवासहित 146 सांसदले सर्वोच्च अदालतमा रिट दायर गर्दै धारा 76(5) अनुसारको प्रधानमन्त्रीमा देउवालाई नियुक्त गर्न परमादेश माग गरेका छन्। इजलासले रिट निवेदक र विपक्षबाट असार 10 गतेसम्म नै बहस नोट मागिसकेको छ।
समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचार।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले कोरोना संक्रमणबाट बच्न लगाइएका कानुनी नियमहरू चाँडै खारेज हुने बताएका छन्। बेलायतमा संक्रमण लगभग अन्त्यतर्फ गएको बताउँदै उनले फेस मास्क, सामाजिक दूरी लगायतका नियम खारेज गर्ने बताएका हुन्। निजी घरभित्र 6 महिना बस्नुपर्ने कष्टपूर्ण नियम पनि हटाइने उनले बताए। यस्तै घरबाटै काम गर्नुपर्ने नियम पनि हटाइनेछ। अबको 2 हप्ता अर्थात् 19 जुलाईबाट कोभिड विरुद्ध लगाइएको नियम खारेज गर्ने चरणमा आफू पुगेको उनले बताए। कोभिड संक्रमणको पछिल्लो तथ्यबारे 12 जुलाईमा समीक्षा गरिनेछ। विद्यालयसहित भिडभाड हुने स्थलका बारेमा भने थप जानकारी पछि दिने उनले बताए। कसैले मास्क, फेस सिल्डको प्रयोग गरे त्यो बाध्यकारी नभई शिष्टाचारका लागि मात्र हुने उनको भनाइ छ। अब खेलकुद समाचार।
युरोपमा जारी 16औं संस्करणको युरोकप फुटबलको पहिलो सेमिफाइनल खेल आज हुँदैछ। इङ्ल्यान्डको वेम्बली स्टेडियममा हुने पहिलो सेमिफाइनलमा इटली र स्पेन प्रतिस्पर्धा गर्नेछन्। इटली र स्पेन बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। आज इटली र स्पेन जित निकाल्दै फाइनल पुग्ने लक्ष्यसहित मैदान उत्रनेछन्। त्यसैले दुई ठूला टिम बीचको खेल रोमाञ्चक हुने अनुमान गरिएको छ। इटली र स्पेन बीचको विजेताले फाइनलमा इङ्ल्यान्ड र डेनमार्क बीचको विजेतासँग खेल्नेछ। इङ्ल्यान्ड र डेनमार्क बीचको दोस्रो सेमिफाइनल बुधबार राति हुनेछ। इटलीले फिफा वरीयताको शीर्ष टिम बेल्जियमलाई हराउँदै सेमिफाइनलमा स्पेनसँगको भेट पक्का गरेको हो। क्वार्टर फाइनलमा इटलीले बेल्जियमलाई 2-1 गोल अन्तरले हराएको थियो। त्यसअघि इटलीले प्री क्वार्टर फाइनलमा अस्ट्रियालाई अतिरिक्त समयमा 2-1 गोल अन्तरले पराजित गरेको थियो। तीन पटकको च्याम्पियन स्पेनले क्वार्टर फाइनलमा 10 खेलाडीमा सीमित स्विजरल्यान्डलाई पेनाल्टी सुटआउटमा 3-1 गोल अन्तरले पराजित गरेको थियो। यस्तै प्री क्वार्टर फाइनलमा स्पेनले क्रोएसियालाई अतिरिक्त समयमा 5-3 गोल अन्तरले पराजित गरेको थियो। इटली र स्पेन बीच हालसम्म 33 खेलमा प्रतिस्पर्धा भएको छ, जसमा स्पेनले 12 खेल जितेको छ। 12 खेल बराबरीमा सकिँदा 9 खेल इटलीले जितेको छ। पछिल्लो 14 खेलमा इटलीले स्पेनलाई मात्र 2 पटक हराउन सकेको छ। 7 खेल बराबरी खेल्दा 5 खेलमा इटली पराजित भएको छ। युरोपियन च्याम्पियनमा दुई टिमबीच सातौं पटक प्रतिस्पर्धा हुन लागेको हो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीसहित शीर्ष नेताहरूले आज चिनिया राष्ट्रपति सी जिनपिङसँग अन्तर्क्रिया गर्दै दुई देशीय सम्बन्धमा थप सुधार हुने विश्वास। निर्माणको एक दशकपछि माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट बिजुली उत्पादन सुरु। कुल 456 मेगावाट मध्ये 76 मेगावाट विद्युत उत्पादन प्रारम्भ। नेकपा एमालेको विवाद मिलाउन गठित कार्यदल फेरि सक्रिय। आज बस्ने कार्यदलको बैठकले सहमतिको खाका तय गर्ने विश्वास। बेलायतमा कोरोना संक्रमणबाट बच्न लागू गरिएका कडा कानूनहरू चाँडै अन्त्य गर्ने प्रधानमन्त्री बोरिस जोन्सनको घोषणा। मास्क र फेस सिल्ड पनि हटाइने। र युरोकप फुटबलमा आजबाट सेमिफाइनलका खेल सुरु हुँदै पहिलो सेमिफाइनलमा आज इटली र स्पेन बीच प्रतिस्पर्धा हुने। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।
This is Times Broadcasting Networks.